जय मसीह। हाम्रो लागि बडा ठुलो कुरा हो, आशिष र आनन्दको कुरा हो कि हाम्रो कानलाई सफा गरिदिनु भयो। जस्तै हाम्रो बिचमा हाम्रो परमेश्वर हुनुहुन्छ, आमेन। र हाम्रा जीवित परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि हाम्रो लागि एउटा ठुलो सौभाग्य र आशिषको कुरा पनि हो कि यसरी हाम्रो जीवित परमेश्वरको आराधना हामीले यसरी गर्न पाएका छौँ कि हाम्रो जिउँदो परमेश्वर, शक्तिशाली परमेश्वर, हामीलाई असाध्यै प्रेम गर्ने परमेश्वर हामी आमने सामने यसरी रहन पाउँछौँ। खुसीको कुरा होइन? त्यस कारणले परमेश्वरलाई महिमा होस्। अनि हजुरहरू सबैलाई विशेष गरिकन हामीहरू सबैका तर्फबाट हृदयदेखि नै स्वागत छ र विशेष गरी आज मात्रै पहिलोपटक आउनुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो अन्तस्करणदेखि प्रभु येशू ख्रीष्टको प्रेममा स्वागत छ। आउनुहोस्, हाम्रो परमेश्वरको वचनमा हामी विश्वासी प्रभुका जन, सक्कली सच्चा परमेश्वरको जन छोराछोरी भएर जिउनका लागि कुनै पनि कुराको अभाव छैन। हाम्रो परमेश्वरको वचनमा कुनै पनि कुराको अभाव छैन। हामीलाई चाहिने हामी परमेश्वरको छोराछोरी भएर उहाँको नजिक रहेर जिउनको लागि चाहिने सम्पूर्ण शिक्षाहरू हाम्रो परमेश्वरको वचनमा छ। यो कति अचम्मको कुरा, यो परमेश्वरको बडा रहस्यमय ईश्वरीय बन्दोबस्त हो। त्यस कारणले उहाँलाई हामीले धन्यवाद दिनपर्छ। आउनुहोस्, यी दिनहरूमा विशेष गरी गएको हप्तामा हामीले एउटा विशेष कुरा, विशेष विषयमा हेर्दै आएका थियौँ। किनभने हाम्रो मण्डलीमा अलिकति दुःखद अवस्था भनौँ, हामीले एक दुई परिवार गुमाउनु पर्यो र हाम्रो द्वितीय मण्डलीको अगुवालाई पनि, अगुवा र उसको परिवारलाई पनि गुमाउनु पर्यो। हामीलाई बडा चोट परिरहेको छ। अनि यो चाहिँ अरू कुनै कारणले होइन, यो गलत सिद्धान्तको प्रभाव, गलत शिक्षाको प्रभावमा परेको कारणले हो। अब यो के हो र कसरी के हो भन्ने कुरालाई आज पनि निरन्तरता राख्दै आज चाहिँ अन्तिम कुरा हामी गर्दैछौँ यो विषयमा। त्यस कारणले तपाईँहरू सबैले यो हितोपदेशको पुस्तक र एउटा याकूबको पुस्तकबाट एउटा खण्डलाई, दुईतिरबाट दुईवटा खण्डलाई पढेर हामीहरू प्रार्थना गरेर अगाडि बढ्दै जानेछौँ। अनि यो हामीले आज अस्ति र आज जे कुरा हेर्दैछौँ यो सबै परमेश्वरको वचनबाटको तपाईँको सुरक्षाको लागि हो, तपाईँको स्थिरताको लागि हो, तपाईँको आशिषको लागि हो र तपाईँलाई परमेश्वरमा अगाडि बढाउनुको लागि हो। त्यस कारणले यहाँनिर यसरी लेखेको छ, हितोपदेशको 10:17 यसरी लेखिएको छ, मेरा भाइ हो, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही, यो मण्डलीलाई भनेको है, परमेश्वरको घरानालाई सबैलाई, यदि तिमीहरूमध्ये कोही सत्यताबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। त्यस कारणले आजको मूल विषय चाहिँ सत्यताबाट परालिएर गए जानेहरू अथवा गएकाहरूको सम्बन्धमा, अथवा भनौँ यो किन यसरी यस्तो अवस्था आउँछ भन्ने सम्बन्धमा हामी अहिले हेर्दैछौँ। अनि यहाँनिर एक दुईवटा कुराहरू छ। हुन त अर्को एउटा खण्ड पनि म तपाईँहरूको निम्ति पढेर सुनाउँछु। यो हितोपदेश 10 अध्यायमा छ, त्यसको 17 पद पनि छ। म तपाईँलाई त्यो पनि पढेर सुनाउँछु, ध्यान दिएर सुन्नु होला। यहाँ यसरी लेखेको छ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। त्यसका अनुशासन र सुधारको कुरो छ। अब आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र तपाईँहरू हजुरहरू सबैले प्रार्थना गर्नुहोला। यो बडा गम्भीर ठुलो कुरो यहाँनिर छ। अनि हामीहरू सबै यो ठुलो कुरा र कामको निम्ति जिम्मेवार भएको परमेश्वर चाहनुहुन्छ। किनभने यहाँ लेखिएको छ, सत्यताबाट बरालिएर जाने भन्ने कुरा चाहिँ ख्यालठट्टा गर्ने, झिस्किने कुरा होइन, सानो कुरा होइन, यो अत्यन्तै डरलाग्दो ठुलो कुरा हो। अनि यहाँनिर सत्यताबाट बरालिएर जाने कुराको सन्दर्भमा केही कुराहरू लेखिए, हामीले महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ। त्यसका लागि हामी प्रार्थना गरौँ, प्रभुसँग अनुग्रह मागौँ, पवित्र आत्माको प्रकाश मागौँ र तपाईँहरू हजुरहरू सबैले भन्नुहोस्, मेरो हृदयभित्रसम्म तपाईँको वचनद्वारा आज मसँग बोल्नुहोस्, ताकि म लगायत हाम्रो मण्डलीमा यसरी सत्यताबाट बरालिने खालका मानिसहरूलाई सम्हाल्ने जिम्मेवारी चाहिँ मेरो पनि हो भन्ने दायित्वलाई, भन्ने जिम्मेवारीलाई हामीले बुझौँ। आउनुहोस्, हामी प्रार्थना गरेर अगाडि बढौँ। हे हाम्रा सर्वोच्च दयालु जीवित महान महिमाका पवित्र परमेश्वर पिता, तपाईँ प्रभु हामीसँग आफ्नो मण्डलीको हितको लागि, उन्नतिको लागि र आफ्नो तपाईँ प्रभुले क्रुसमा रगत बगाएर मूल्य चुकाएर किन्नुभएका, उद्धार गर्नुभएका, मुक्त गर्नुभएका र यस मण्डलीमा ल्याउनुभएका छोराछोरीहरूको स्थिरताको लागि, उन्नतिको लागि र आत्मिक वृद्धिको लागि तपाईँ प्रभुको मनमा धेरै ठुलो चिन्ता भएको हुनाले तपाईँ परमेश्वर आफ्नो वचनमा यस विषयका लागि हामीलाई आवश्यक सम्पूर्ण कुराहरूको बन्दोबस्त गरिदिनु भएको छ। अनि यिनै कुराहरूलाई हेर्दै हामी अगाडि बढ्दै जानेछौँ। त्यस कारणले प्रभु हामीलाई तपाईँ परमेश्वरले पवित्र आत्माले अनुग्रह, प्रकाश, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, ताकि हामी बलियो भएर अनि हाम्रा विश्वासी जनहरू हरेकलाई, कसैलाई पनि प्रभु सत्यताबाट बरालिन र कुमार्गतिर लाग्नबाट जोगाउनलाई हामीलाई जसरी जिम्मेवारी दिनुभएको छ, सोही अनुसार अगाडि बढ्न अनुग्रह माग्दै बिन्ती चढाउँछौँ मण्डली सबै मिलेर प्रभु येशूको नाममा, आमेन। यहाँनिर दुईवटा कुरा छ। आज सरासर थोरै समयमा धेरै कुराहरू तपाईँहरू समक्ष राख्ने मैले प्रयास गरेको छु। यहाँनिर दुईवटा कुरा छ। यो याकुबको यो 5 अध्यायको 19 र 20 जो हामीले भर्खरै यहाँनिर पढ्यौँ, यहाँ दुईवटा कुरा छ। हामी यहाँनिर यहाँ तपाईँले राम्रोसँग यहाँ स्क्रिनमा हेर्नुहोस् है त। यो याकुबको 5 अध्यायको 19 र यो 20 मा दुईवटा कुरा छ। पहिलो कुरा सत्यताबाट बरालिने सम्बन्धमा, भड्किने सम्बन्धमा, बिच्किने सम्बन्धमा अथवा भनौँ बहकिने सम्बन्धमा। अनि यो भनाइ नै एउटा ठुलो, यति शक्तिशाली, यति ठुलो कुरा हो, यति डरलाग्दो कुरा हो, यति महत्त्वपूर्ण कुरा हो कि सत्यताबाट बिच्किने अथवा बरालिएर जाने अथवा भाँडिएर जाने अथवा बहकिएर जाने चाहिँ अत्यन्तै ठुलो डरलाग्दो जिन्दगीको सबैभन्दा ठुलो गल्ती हो, गलत काम हो। अनि यसरी यो बरालेर भड्केर जाने अनि यो भ्रममा पर्ने, बिच्किने भन्ने शब्दलाई बाइबलीय यो पुरानो नियमको भाषाको शब्दमा हेर्दाखेरि चाहिँ कस्तो अर्थमा प्रयोग गरिएको रहेछ भने, जब गोठालोले गाई बस्तु खर्कमा चढाउन लगेको हुन्छ चौरमा, घाँसमा, अनि गोठालोको नजरबाट अथवा त्यो गाई बस्तुहरू आफ्नो समूहबाट जसरी एउटा बुद्धि बिग्रेर त्यो समूह आफ्नो मुख्य समूहबाट आफै जाना जाने फुर्ती गरेर निस्केर जान्छ भने अनि त्यसलाई चाहिँ भन्छ बिच्किएको अथवा बरालिएको या बहकिएको या भाँडिएको भनेर। अब यहाँनिर हजुरहरूलाई चोट नपरोस् र अन्यथा अर्थ पनि नलागोस्, तर यो सत्य कुरा हो, वचनमा यस्तै छ। अनि यो बहकिने, भाँडिने, बिच्किने, बरालिने शब्द चाहिँ गाईबस्तुको निम्ति प्रयोग गरिएको रहेछ। अनि यो चाहिँ परमेश्वरको वचन बाइबलमा, प्रभुको वचनमा लेखिएको कुराहरू हो। अनि यो तपाईँ यदि यो प्रस्थानको 23:4 पढ्नुभयो भने, त्यस्तै गरी भजन सङ्ग्रह 119:176 अनि त्यस्तै गरी यशायाह 53:6 तपाईँले पढ्नुभयो भने यो शब्दको अर्थ यसरी लगाइएको छ। बिच्किने काम, भाँडिने काम, बरालिने काम, बहकिने काम चाहिँ परमेश्वरका छोराछोरीहरू, मानिसहरूले प्रभुद्वारा चुनिएर उहाँको पवित्र चोखो देवा मण्डलीमा राख्नुभएका प्रभुका जनहरूबाट यस्तो कुरा नहुने रहेछ, हुन नहुने रहेछ। अनि यो जाना जानी त्यस्तो खालको गर्ने, आफ्नो मण्डली, आफू जन्मेर हुर्केको मण्डलीबाट बहकिने, बिच्किने, चाहे जुनसुकै बहाना बनाएर किन नहोस्, चाहे जुनसुकै कुरा दोष लगाएर किन नहोस्, त्यसरी जानेहरूलाई चाहिँ यी तीन चारवटा मात्र होइन, अरू थुप्रै खण्डहरू पनि छन्। यसरी यो चाहिँ गाईबस्तुहरूको सिलसिलामा प्रयोग गरिएको छ। एउटा कुरा, यो पहिलो कुरा याकुबको 5 अध्यायको 19 र 20 मा। अनि दोस्रो कुरा यहाँ 2 नम्बरमा हेर्नुहोस् त, यसरी आफू जन्मेर हुर्केको परमेश्वरले राख्नुभएको उद्धार मुक्ति पाएको निश्चयता भएर परमेश्वरको कामलाई अगाडि मण्डली मार्फत अगाडि बढाउनु पर्ने अवस्थामा यसरी बिच्किएर, भाँडिएर, बहकिएर, बरालिएर जानेहरूलाई कुमार्गमा गएको भनेर भनिने रहेछ। कुमार्ग तपाईँले बुझ्नुहुन्छ, यो यहीँनिर यो याकुबकै पुस्तकमा प्रयोग गरिएको कुरा हो। कुमार्ग भनेको गलत मार्ग, अनि बिगार्ने बाटोमा जाने, भत्काउने बाटोमा जाने, नाश गर्ने बाटोमा जाने, अनि विचलित पुर्याउने बाटोमा जानेलाई कुमार्गमा गएको भनिन्छ। होइन, बेइज्जत गर्ने, पछि गएर धोका पाउने, दुःख पाउने, शास्ति कष्ट पाउने, नराम्रो हुने, त्यस्तो बाटोमा लाग्नेलाई कुमार्ग भन्छ। अब यो दुईवटा कुरालाई एकैचोटि एकै ठाउँमा राखेर तपाईँहरूलाई बुझ्नको लागि एउटा उदाहरण म भन्दैछु। हाम्रो नेपालबाट धेरै छोरी चेलीहरू फकाउँदै फकाउँदै 14-15 वर्षदेखि लिएर 20-30 वर्ष, कहिलेकाहीँ त 50-55 वर्षकोलाई पनि लाँदो रहेछ, बुढाबुढी बुढीहरूलाई पनि। अनि विशेष गरिकन हाम्रो नेपालको 3-4वटा जिल्लाबाट यसरी चेली बेटीहरूलाई फकाउँदै फकाउँदै लगेर भारतमा लगेर बेच्ने काम गरिन्छ। धेरै छ, 30-35 हजारभन्दा बढी चेलीहरू यसरी भारतको कोठीमा अब बाध्यतावश यो देह व्यापार गर्नुपर्ने अवस्था छ। अनि यो कसरी हुन्छ त भन्दाखेरि फकाउँछ। त्यो यस प्रकारले गाउँ गाउँमा पसेर त्यो मान्छेहरूले के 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 लोभ देखाएर फकाउँछ, होइन, त्यो सोझा सिधा चेलीहरूलाई। अनि फकाउँदाखेरि फकिन्छन् अनि फस्छन्, अनि उनीहरूलाई लगेर बेच्ने काम हुन्छ। अनि उनीहरूलाई त्यहाँका मानिसहरूले गाईबस्तु अथवा जन्तु जनावर जस्तो व्यवहार गर्छन्। अनि यो बडा पीडादायक, यो बडा दुःखद, यो जिउँदै नरकमा पर्ने जस्तो कुरा हो। यो किन हुन्छ त, कसरी भएको त भन्दा अब यहाँनिर एउटा सानो कुरा हामीले बुझ्न पर्छ। यसरी फकाउन गाउँ गाउँमा पसेका फकाउनेहरूको सम्बन्धमा यदि ती हाम्रा छोरी चेलीहरूले मलाई फलाना नचिनेको अपरिचित भनौँ, आफ्नै गाउँको मान्छे फलानाले मलाई यसो यसो भन्छ, बुवा आमा यो के हो भनेर आमा बाउलाई भनेको भए उनीहरू त्यसरी बेचिनुपर्ने अवस्था आउँछ? आउँदैन। त्यस कारणले यो फकाउन आउनेहरूको एकातिर छ कुरो, र अर्को गल्ती चाहिँ ती जसलाई फकाउन आएको हाम्रा छोरी चेलीहरू उनीहरूले आफ्ना आमा बाउलाई परिवारलाई घरमा भन्दैनन्, मनमा लुकाएर राख्छन् अनि त्यो पासोमा पर्छन् अनि बेचिन्छन्। आफू जन्मेर हुर्केको मण्डलीबाट, आफू जन्मेर हुर्केको मण्डलीबाट बरालिएर, तर्किएर, बहकिएर गलत बाटोमा मण्डली, गलत बाटोमा शिक्षा सिद्धान्तमा लाग्नेहरूलाई पनि यसैसँग तुलना गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने के हो त, र अहिले विशेष गरी हामी तपाईँले बुझ्नुपर्ने र हामीले गुमाएको एक परिवार, दुई परिवार भनौँ, उहाँहरू कस्तो ठाउँमा जानुभएको छ र उहाँहरूको शिक्षा सिद्धान्तको बारेमा तपाईँहरू पनि जानकार हुनुपर्छ, ताकि तपाईँहरू पनि यसको शिकार नहुनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, अरूलाई पनि जोगाउने बचाउने जिम्मेवारी तपाईँको हो। अब यहाँनिर अर्को कुरा हामी हेर्छौँ, उनीहरूको सिद्धान्त चाहिँ के हो त? ल हेर्नुहोस् है त, उनीहरूको मुख्य सिद्धान्त के हो त, के सिकाउँछन् त भन्दाखेरि सुख समृद्धि, धन सम्पत्ति चाहिन्छ, कमाउन पर्छ र परमेश्वरले हामीसँग तपाईँहरू आउनु भएमा तपाईँ चाँडै धनी बन्छ, कमाउँछ, सम्पत्ति धेरै हुन्छ, तपाईँ धनी हुन्छ, सुख समृद्धि तपाईँले पाउनुहुन्छ भन्ने पासोमा पार्छन्। अनि यसलाई भन्छ अङ्ग्रेजीमा प्रोस्पेरिटी गस्पल भनेर, समृद्धि धन कमाउने सुसमाचार। अनि उनीहरूको सिद्धान्त के छ त भन्दाखेरि हेर्नुहोस् यहाँ बिचमा, उनीहरूको क्रिस्चियन जीवनको सिद्धान्त के हो त भन्दा विश्वासबाट सुरु हुन्छ अरे। अनि त्यसपछि उनीहरूको जोड चाहिँ विश्वासपछि के हुन्छ अरे?
स्वस्थ हुनुपर्छ, बलियो हुनुपर्छ। यदि तपाईँ राम्रो विश्वासी हो भनेदेखि तपाईँ बलियो हुनुपर्छ, स्वस्थ हुनुपर्छ, कहिले पनि बिरामी हुनु हुँदैन। तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँसँग पाप छ, त्यसकारण बिमार हुनु तपाईँको पापको सजाय हो भने यसरी व्याख्या गर्छन्, जो उल्टा हो, परमेश्वरको वचनको उल्टा हो। बिमारी कसरी हुन्छ? भाइरस, ब्याक्टेरिया, कीटाणुहरूको कारणले हामी आफै सचेत होसियारी नभएर हुन्छ, हो कि होइन? अनि बाइबलले एक ठाउँमा भनेको छ, हामीले अपराध अधर्म गरेका छौँ, परमेश्वरसँग क्षमा पश्चाताप नगरिकन सम्बन्ध मिलाएका छैनौँ भने पनि बिमारी हुन्छ। तर यहाँनिर उनीहरूको व्याख्या कस्तो हुन्छ भने विश्वास गरेर बिमारी भयो भने तपाईँ पापी हो, पाप छ भनेर सिकाउँछ, जो गलत हो। अनि त्यसपछि विश्वासपछि एकदम बलियो हुनुपर्छ, स्वास्थ्यको कुरामा, शरीरको कुरामा, भौतिक कुरामा जोड दिन्छ। अनि दोस्रो कुरा सम्पत्ति कमाउनुपर्छ, धनी हुनुपर्छ, सुख समृद्धि। तपाईँलाई गरिब हुन जन्माएको होइन, गरिब विश्वासी हो भने गरिब हुनु हुँदैन। तपाईँ गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ भने तपाईँले गरेको पापको सजाय हो, यसरी सिकाउँछ। यो गलत हो, यो बाइबलमा छैन, यो परमेश्वरको वचनको विपरीत कुरा हो। कुरा बुझ्नुभयो? त्यस कारणले यस्तो खालको पासोमा हामी फस्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो खालको शिक्षा सिद्धान्त सिकाउने मानिसहरू, समूह, सङ्गठन अथवा भनौँ चर्चमा अथवा त्यस्तो खालको तपाईँ फेसबुकमा, युट्युबमा त्यस्तो खालको उनीहरूको यो वचनहरू, लेक्चरहरू, प्रवचनहरू सुन्नुहुन्छ भने तपाईँले एकदम सतहमा स्पष्ट रूपमा थाहा पाउनुहुन्छ। कुरा जताबाट सुरु गरे पनि अन्तमा चाहिँ रुपियाँ पैसामै पुगेर टुङ्ग्याउँछ। रुपियाँ पैसाकै बारेमा धेरै कुरा गर्छ। आत्मिक उन्नति, प्रभुमा अगाडि बढ्नुपर्छ, हाम्रो आत्मिक जीवन परमेश्वरमा नजिक हुनुपर्छ, परमेश्वरको राज्यलाई बढाउनुपर्छ। हामीले हाम्रो आत्मिक जीवन दह्रो गहिरो बलियो पारेर प्रभुको निम्ति धेरै ठुल्ठुला धेरै कामहरू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, प्रभुको राज्यको वृद्धि विस्तार गर्नुपर्छ भन्ने खालको कुरा भन्दा पनि रुपियाँ पैसा धन सम्पत्तिको कुरा धेरै हुन्छ। हो, यसबाट तपाईँ बुझ्नुहुन्छ यो गलत शिक्षा हो। अब हामीले बुझ्नुपर्ने के हो त? उसो भए हामीले बुझ्नुपर्ने हाम्रो परमेश्वरको वचनले सिकाएको सिद्धान्त के हो त? अब यहाँनिर तपाईँ हेर्नुहोस्, बाइबलमा आधारित ठिक शिक्षा चाहिँ के हो त भन्दाखेरि विश्वास हो। अनि विश्वासपछि हामीले के पाउँछौँ अरे? पाप क्षमा, उद्धार, मुक्ति पाउँछौँ। त्यो हो बाइबलले सिकाउने कुरा। अनि जसले पाप क्षमा, उद्धार, मुक्ति पाएको हुन्छ ऊ चाहिँ अनन्त अनन्तसम्म सधैँका लागि परमेश्वरको राज्यमा, परमेश्वरको घरमा, परमेश्वरसँग अनन्त अनन्तसम्मको लागि बस्न पाउँछ। बस्ने चाहिँ यो उद्देश्य हाम्रो चाहिँ बाइबलले सिकाउने उद्देश्य चाहिँ यही हो। अब यो कुरो चाहिँ कहाँ लेखिएको छ? एफिसी 2 अध्यायको 9 र 10 मा तपाईँले पढ्नुभयो भने हामीले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौँ। त्यस कारणले उद्धार चाहिँ विश्वाससँग सम्बन्धित छ। विश्वास गरेपछि अनन्त जीवन, पाप क्षमा, उद्धार, मुक्ति हुन्छ। अनि यूहन्ना 14 को 1 देखि 4 पदसम्म तपाईँ अनि मैले पढ्यौँ भने प्रभु येशूले स्वयंले चेलाहरूलाई के भन्नुभएको छ भने, म गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु, त्यसकारण म फेरि फर्केर आएर तिमीहरूलाई लिन आउँछु र म जहाँ छु त्यहाँ तिमीहरू मसँगै सधैँको निम्ति हुनेछौ भनेर प्रभु येशूले भन्नुभएको छ। विश्वासको उद्देश्य, विश्वासको गन्तव्य चाहिँ यो हो। अनि त्यस्तै गरिकन तपाईँले यो दोस्रो तिमोथी 2 अध्यायको यो 12 पदमा तपाईँले यहाँनिर पढ्नुभयो भने म त्यो तपाईँलाई पढेर सुनाउँछु। यो पढ्न तपाईँले सुन्नु असल होला। 2 अध्यायको 12 पदमा चाहिँ यसरी लेखिएको छ, हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ, हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामीले सह्यौँ भने के गर्न पाउनेछौँ रे? उहाँसँगै राज्य गर्नेछौँ अथवा परमेश्वरसँगै सधैँ उहाँसँगै रहन पाउनेछौँ। यो चाहिँ परमेश्वरको वचन बाइबल धर्मशास्त्रले सिकाउने कुरा हो। यसबाट हामी तर्किनु भएन, यसबाट हामी परालिनु भएन। तर यस अघिको गलत सिद्धान्त सिकाउने मान्छेले के सिकाउँछ अरे? त्यो समूहले के सिकाउँछ? विश्वास, विश्वास, विश्वास गरेको हो भने तपाईँ कहिले पनि बिरामी हुनु हुँदैन, निको के अरे रोग बिमार भन्ने हुनु नै हुँदैन तपाईँमा, तपाईँको परिवारमा। अनि तपाईँले विश्वास गरेको हो भने तपाईँ गरिब हुनु हुँदैन भनेर सिकाउँछ। उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको यो लुका 4 अध्यायको 18-19 जो लेखिएको छ, त्यो गरिबी भनेको चाहिँ उद्धार नपाएर, परमेश्वरबाट टाढा भएर आत्मिक जीवन र परमेश्वरमाथि विश्वास गरेर उद्धार मुक्ति नपाएको जीवनलाई गरिब जीवन भनेको, दुःख शास्ति सङ्कष्ट पाउने जीवन भनेको। तर गलत शिक्षा सिकाउनेले चाहिँ धन सम्पत्तिको गरिबीसँग लगेर तुलना गर्छ, यो गलत हो। त्यस कारणले गर्दाखेरि यो तपाईँ हामीले बुझ्नुपर्छ यो कुरालाई। अब म तपाईँलाई 6वटा सरसर्ती, तपाईँहरू जतिले लेख्न सक्नुहुन्छ सरासरी लेख्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ र तपाईँले अरूलाई आफ्नो नजिकको हाम्रो मण्डली लगायत अरू मण्डलीको विश्वासीहरूलाई पनि तपाईँ सरासर्ती सिकाउन पाउनुहुन्छ। यो समूहको गलत सिद्धान्त के हो त? के के गलत कुराहरू सिकाउँछन् त? 6वटा कुराहरू म छोटकरी रूपमा सरसर्ती तपाईँलाई बताएर अनि हामी प्रार्थना गरेर सक्छौँ। हुन्छ। 6वटा गलत सिद्धान्त जो परमेश्वरको वचनलाई उल्टा पाल्टा पारेर सिकाउँछन् अनि तपाईँको हाम्रो कानमा मनमा सुन्दाखेरि ओहो हो त नि, यस्तै पो हो त, यस्तै पो हुनुपर्ने रहेछ भन्ने खालको भान पर्ने किसिमले सिकाउँछ। त्यसकारण यस्तो खालको जालबाट, यस्तो खालको गलत शिक्षाको जालबाट तपाईँ सबैजना सचेत हुनुपर्छ, सुरक्षित हुनपर्छ। अब पहिलो गलत सिद्धान्त उनीहरूको सुरुवात चाहिँ कहाँबाट छ त भन्दाखेरि 6वटा मध्ये पहिलो चाहिँ यो तपाईँले उत्पत्तिको पुस्तक त्यसको 12 अध्यायमा हामीले पढ्यौँ भनेदेखि परमेश्वरले अब्राहमसँग एउटा करार बाँध्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। यो उत्पत्तिको 12 अध्यायको 1, 2, 3, 4 हामीले पढ्यौँ भनेदेखि यहाँनिर परमेश्वर स्वयं आफै अब्राहमसँग कुरा गर्दै यहाँ एउटा करार बाँध्नु भएको छ। अनि यो खण्डमा परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारलाई पनि उनीहरूले अपव्याख्या, गलत व्याख्या, उल्टो व्याख्या गरेर मान्छेलाई भाँड्छन्, भ्रममा पार्छन्। पहिलो कुरा यही छ। हेर्नुहोस् त, अब्राहमसँग परमेश्वरले बाँध्नु भएको करार चाहिँ के हो त भन्दाखेरि परमप्रभुले अब्राहमलाई के भन्नुभयो? तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट ठुलो जाति खडा गर्नेछु। पहिलो कुरा के गर्नेछु रे? ठुलो जाति खडा गर्नेछु र तँलाई के दिनेछु? आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध नाम फैलाइदिन्छु, धेरैले तँलाई चिन्नेछन्। अनि चौथोमा तँ चाहिँ के हुनेछस् रे? आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनी यहाँ लेखिएको छ। हो, अब यहाँनिर गलत कुरा चाहिँ उनीहरूले के, यो चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार हो, तर यसको उल्टो व्याख्या चाहिँ कसरी हुन्छ, गरिन्छ त, गरिएको छ त? उनीहरूले त्यो समूहले उल्टो व्याख्या कसरी गर्छन् त भन्दाखेरि यहाँनिर परमेश्वरले के भन्नुभएको छ? म तँलाई आशिष दिनेछु, ठुलो जाति तँबाट निस्किनेछ भनेर जो भन्नुभएको छ नि, उनीहरूलाई चाहिँ यो परमेश्वरले यो बाँध्नुभएको करारलाई धन सम्पत्तिमा तँलाई म धेरै धन दिनेछु, धनी तुल्याउनेछु, धेरै सम्पत्तिको मालिक हुनेछस्, अनि तेरो सन्तानहरू पनि एकदम धनी हुनेछ, धेरै सम्पत्तिवान हुनेछ भनेर भन्नुभएको हो। यो करार परमेश्वरले अब्राहमसँग बाँध्नुभएको। त्यसकारण तपाईँ येशूलाई विश्वास गर्नेहरू सबै अब्राहमको सन्तान भएको हुनाले यो करार मान्ने पालन गर्नेहरू कोही पनि गरिब हुनु हुँदैन, हामी धनी हुनुपर्छ, यसरी सिकाइन्छ। यो गलत हो। अब यसको खास सिद्धान्त के यहाँनिर भएको खास परमेश्वरको वचनमा यो करारमा भएको परमेश्वरको वचन बाइबल धर्मशास्त्र अनुसार परमेश्वरको मनमा अब्राहमको निम्ति र अब्राहमद्वारा विश्वास गर्नेहरूको निम्ति खासमा परमेश्वरको मनमा भएको कुरा के हो त? यहाँ तल पहिलो अक्षरमा पढ्नुहोस् त, विश्वासद्वारा पाइने धार्मिकताको सम्बन्धमा हो। यो चाहिँ धनको सम्बन्धमा होइन, धार्मिकताको सम्बन्धमा हो। ठुलो भिन्नता यही नै छ। धन होइन, धनले स्वर्ग लैजाँदैन, लान्छ? लान्छ? लाँदैन। धनले झन् अधर्म र अपराधतिर तपाईँलाई त्यो दसैँमा यो के अरे उता खासातिरबाट ल्याएको भेडा जस्तै घिच्याएर लैजान्छ। अनि धन सम्पत्ति र सम्पन्नता र सुख चाहिँ विलास र सुख शैलको सम्बन्धमा यो प्रतिज्ञा गरिएको होइन।
धार्मिकताको सम्बन्धमा हो। अनि यो धार्मिकता भनेको कस्तो खालको धार्मिकता भन्दा परमेश्वरलाई विश्वास गरेपछि, आफ्नो जीवन शरीर उहाँको हातमा सुम्पिसकेपछि हामीहरूमा भएको सबै अधर्म, अपराध, पापहरू उहाँले क्षमा गरेर हामीलाई सजाय दिनुपर्ने सबै कुराबाट हटाएर उहाँसँगै बस्न योग्यको बनाउनुहुन्छ। र उहाँले हामीलाई हेर्नुहुँदाखेरि हामीलाई सजाय दिनुपर्ने कुरा केही पनि देख्नुहुन्न भन्ने कुरा हो यो। तर गलत शिक्षा सिद्धान्त सिकाउनेले कसरी परमेश्वरको वचनमा भएको कुरालाई सही तरिकाले नसिकाइकन गलत तरिकाले यसरी सिकाएको हुन्छ। त्यसकारणले हामीले यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ। अनि तपाईँले पहिलो तिमोथी 6 अध्यायको 6 देखि लिएर 10 पदसम्म पढ्नुभयो भने के लेखेको छ त्यहाँ? धन सम्पत्ति नै सबै खराबको मूल हो भनेर लेखिएको छ। कुरा बुझ्नुभयो? धन सम्पत्ति नै सबै कुराको के हो रे? खराबीको जरा हो भनेर त्यहाँ लेखिएको छ। त्यसकारणले तपाईँले, मैले, हामीले हेर्नुपर्ने कुरा चाहिँ धन सम्पत्ति होइन। येशू प्रभुमा विश्वास गरेपछि उहाँमा गरेको विश्वासको परिणाम स्वरूप हामीलाई उहाँले दिनुहुने धार्मिकतालाई हेर्ने हो। अनि त्यो धार्मिकतामा स्थिर रहने हो। अनि त्यो धार्मिकता भनेको धर्म कर्म होइन। त्यो धार्मिकता भनेको हामीलाई परमेश्वरले हेर्नु हुँदाखेरि, हाम्रो अनुहार हेर्नुहुँदा, हाम्रो हृदय हेर्नु हुँदाखेरि हामीलाई सजाय दिनुपर्ने कुनै पनि कुरा नदेखिनु भन्ने हो। पापको सजाय भोग्न नपर्ने विश्वासी भनेको हो। यो हो धार्मिकता भनेको। अनि यो हो परमेश्वरले अब्राहमसँग गर्नुभएको करार। अनि यही करार चाहिँ अब्राहम जस्तै हुने संसारका जो जति मानिसहरू छन् उनीहरूले पनि यही कुराद्वारा आशिष पाउनेछन्, आशिषित हुनेछन् भनिएको परमेश्वरको वचनको सिद्धान्त शिक्षालाई उल्टो पाल्टो लगाएर, उल्टो पाल्टो गरेर सिकाउने काम गरिन्छ। यो गलत हो। अनि दोस्रो कुरा, यो पहिलो कुरा अब्राहमसँग परमेश्वरले गर्नुभएको करारको गलत व्याख्या पहिलो गल्ती हो उनीहरूको। अब दोस्रो गल्ती के हो त? दोस्रो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो, जब प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, जब प्रभु येशू ख्रीष्ट संसारका सबै पापीहरू, चाहे जुनसुकै देशको हो, चाहे जुनसुकै भाषा बोल्ने होस्, चाहे जुनसुकै ठाउँका होस्, सबैको निम्ति प्रभु येशू ख्रीष्ट एकैचोटि सधैँका लागि र सबैका निम्ति क्रुसमा बलिदान हुनुभएको हो। कुरा बुझ्नुभयो? यो कुरालाई कहिले पनि नबिर्सिनुहोस्। प्रभु येशू ख्रीष्ट एकैचोटि सबैका लागि र सधैँका लागि क्रुसमा बलिदान हुनुभएको हो। त्यसकारण अब उपरान्त मानिसहरूको उद्धारको निम्ति, पाप क्षमाको निम्ति दोस्रो बलिदानको खाँचो आवश्यकता छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्छ। अब दोस्रो उनीहरूले सिकाउने गलत, उनीहरूले सिकाउने यो आधारमा उनीहरूले सिकाउने दोस्रो बाइबलको अपव्याख्या, गलत व्याख्या, उल्टो पाल्टो व्याख्या कसरी गर्छन् त भन्दाखेरि प्रभु येशू ख्रीष्ट पापीहरूको मूल्य चुकाउनको निम्ति मात्रै क्रुसमा बलिदान हुनुभएको होइन। उनीहरूले सिकाउने कुरा गलत कुरा म तपाईँलाई बताउँदैछु। पापको लागि मात्रै उहाँ क्रुसमा बलिदान हुनुभएको होइन। उहाँ क्रुसमा बलिदान हुनुभएको चाहिँ धन सम्पत्ति नभएको गरिबहरूबाट गरिबी हटाउनको लागि पनि हो। त्यसकारण विश्वास गरिसकेपछि सबै धनी हुनुपर्छ, यो एउटा गलत झुटो कुरा हो, बाइबलमा मिल्दैन यो। यो प्रभुको वचनमा कहीँ पनि कहीँ पनि कहीँ पनि नमिल्ने कुरा हो। म तपाईँलाई एउटा परमेश्वरको वचनको खण्ड पढेर सुनाउँछु। दोस्रो कोरिन्थीको 8 अध्यायलाई हामीहरू पल्टाएर हेरौँ। अनि यसको कसरी उनीहरूले गलत व्याख्या गरेर मान्छेहरूलाई चाहिँ भ्रममा पार्छन्, भाँड्छन्, बिथोल्छन् र भड्काउँछन् भन्ने कुरा तपाईँलाई बुझ्न सजिलो हुन्छ। दोस्रो कुरा उनीहरूले के गर्छन् अरे, प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको चाहिँ केवल पापी मानिसहरूको पापको निम्ति बलिदान हुनुभएको मात्र होइन, भौतिक रूपमा गरिबी चाहिँ पापको सजाय हो, श्राप, यो चाहिँ श्राप हो भनेर उनीहरूले सिकाउने भएको हुनाले अनि यो गरिबी चाहिँ पापको श्राप र सजाय भएको हुनाले त्यसको निम्ति पनि येशू प्रभु क्रुसमा मर्नु भएको हो भनेर सिकाउँछन् उनीहरू। यो गलत हो।
यो गरिबी के हो त? उसो भए गरिबी भनेको के हो भने बुद्धि ज्ञानको अभावले मान्छे गरिब हुन्छ, मेहनत नगरेपछि गरिब हुन्छ, हो कि होइन? हो, आफ्नो बुद्धि चलाएर, आफ्नो ज्ञान चलाएर, आफूले मेहनत नगरेपछि गरिब हुन्छ, परिश्रम नगरेपछि गरिब हुने हो। पापको कारणले, अधर्मको कारणले गरिब भएको हो भने संसारका सबै गरिबहरू सबै पापी हुने भए उनीहरूको उद्धार कहिले पनि नहुने हो। त्यस कारणले गर्दाखेरि हामीले यो दोस्रो थेसलोनिकीको 3 अध्यायको 6 देखि 15 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ पनि के लेखिएको छ भने मान्छे गरिब किन हुन्छ भन्दा अल्छी भएर हुन्छ अरे। त्यस कारणले 10 पदमा तपाईँले पढ्नुभयो भने अल्छी हुनेले त खाँदा पनि नखाओस् भन्ने लेखिएको कारण त्यही हो। त्यस कारणले गर्दाखेरि सबै पापीहरू, सबै यहाँ सुन्नुहोस् है, राम्ररी बुझ्नुहोस्, सबै पापीहरू गरिब हुँदैनन् र सबै गरिबहरू पापी हुँदैनन्, हो कि होइन? बुझ्नु भएको छ? त्यस कारणले गरिबी, धन सम्पत्ति नभएर गरिब, भौतिक कुरा नभएर गरिब हुनु पापको सजाय होइन, यो बुझ्न पर्यो। तर उनीहरूले सिकाउने चाहिँ यो पापको कारणले पापको सजाय हो भन्ने सिकाउँछन्, जो कुरा बाइबलमा छैन। हामीले बुझ्नुपर्ने चाहिँ के हो त, गरिबी के को कारणले हुन्छ अरे? बुद्धि नभएर, गरिब के अरे परिश्रम नगरेर, मेहनत नगरेर, हो कि होइन? हो, लगानी नगरेर, काम नगरेर, अल्छी भएर गरिब हुने हो नि त, हो कि होइन? हो। त्यस कारणले अब यहाँ दोस्रो कोरिन्थीको 8 अध्यायमा लेखिएको परमेश्वरको वचनलाई उनीहरूले कसरी गलत तरिकाले व्याख्या गर्छन् त भन्दाखेरि यो 9 पद र 14 पद तपाईँलाई म पढेर सुनाउँछु। दोस्रो कोरिन्थीको 8 अध्याय, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो। यहाँ राम्रोसँग बुझ्नुहोस् है, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यहाँनिर गलत कुरा चाहिँ के छ उनीहरूले गर्ने है, यहाँनिर लेखिएको गलत भने होइन नि, ध्यान दिएर बुझ्नुहोस्। अब यो विशेष पदको पहिलो आधा खण्डलाई मात्रै उनीहरूले जोड दिन्छ, दोस्रो आधा खण्डको कुरा गर्दैन, यो गलत हो। अब यहाँनिर प्रभु येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो भनेको चाहिँ उहाँको ठुलो महल, धेरै गाडीहरू, त्यो अर्थमा ब्याङ्कमा धेरै पैसा, त्यो अर्थमा होइन, भौतिक आर्थिक सम्पत्तिको धनी भनिएको होइन यहाँनिर बाइबलमा। यहाँ धनी भनेको के हो त भन्दा उहाँ स्वर्ग र पृथ्वीका र संसारमा भएका यावत कुराहरूको मालिक हुनुहुन्छ भनेको हो, हो कि होइन? उहाँ सबै कुराको मालिक हो भनिएको हो। अनि उहाँ सबै कुराको मालिक परमेश्वर हुनु भइकन पनि संसारमा आएर हामी तपाईँ सबै अधर्मी पापीहरूलाई उद्धार गर्नको निम्ति संसारका गरिबहरूभन्दा पनि अझ गरिब भएर क्रुसमा बलिदान हुनुभयो, ताकि उहाँको बलिदानमा विश्वास गरेर सबैले उद्धार पाउन् र परमेश्वरमा आत्मिक जीवनमा धनी होस् भनिएको हो। परमेश्वरसँग नजिक भएपछि भित्र मनमा शान्ति र सन्तुष्टि हुन्छ, हो होइन? हो। अब अघि नै यो मैले तपाईँलाई पहिलो तिमोथी 6 अध्याय भने नि, त्यहाँ एकचोटि तपाईँलाई म लैजान्छु र एक दुईवटा कुराहरू पढेर सुनाउँछु। मान्छे वास्तवमा धनी मान्छे को हो त भन्दाखेरि यहाँ बडा राम्रो तरिकाले बताइएको छ। हेर्नुहोस् त, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। त्यस कारणले सन्तुष्टि हुनु नै धनी हुनु हो, हो कि होइन? किनभने संसारको भौतिक धन जति भए पनि सन्तुष्टि छैन भने त्यो धनले उसलाई धनी बनाएन, झन् गरिब बनायो, हो कि होइन? किन सन्तुष्टि नै छैन। कुरा बुझ्नु भएको छ? हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि परमेश्वरमा धनी हुन पर्यो। आमेन। हामी परमेश्वरमा धनी हुने हो, आत्मिक जीवनमा धनी हुने हो, सङ्गतिमा धनी हुने हो, प्रार्थनाको जीवनमा धनी हुने हो, सुसमाचार प्रचार गर्नेमा धनी हुने हो, अनि प्रभुको काममा अगाडि बढेर धनी हुने हो। अरू धेरैलाई परमेश्वरको प्रेमको बारेमा शिक्षा दिएर परमेश्वरमा ल्याएर हामी यसरी आत्मिक रूपमा सन्तुष्टि हुने हो, धनी हुने हो। संसारको धन त जतिसुकै भए पनि कसैलाई पनि पुगेको छैन, धनले त झनै जोखिममा पार्छ जिन्दगीलाई। त्यस कारण यो कुरालाई हामी तपाईँले राम्रोसँग बुझ्न पर्छ। त्यस कारणले यो क्रिस्चियन हुने बित्तिकै धन सम्पत्तिले धनी हुनुपर्छ र त्यसपछि गरिब हुनु चाहिँ पापको श्राप हो, फल हो, यो गलत कुरा हो, यो गलत सिद्धान्त हो। अब तेस्रो, परमेश्वरको वचनको आधारभूत शिक्षाको उनीहरूले गलत व्याख्या यहाँनिर पनि कुन कुरालाई पनि गलत व्याख्या गरेको छ त भन्दाखेरि परमेश्वरलाई जति सक्यो यो उनीहरूले गलत सिकाउँछन् भन्ने कुरा म तपाईँलाई जानकारी गराउने उद्देश्यले भन्दैछु। दिने सम्बन्धमा छ यो चाहिँ हामी पनि दशांश भेटी दिने, स्वेच्छा भेटी प्रभुको सेवा, प्रभुको कामको निम्ति आफ्नो बेग्लै इच्छाले पनि दिन सकिन्छ भन्ने कुराहरू हामी पनि गर्छौँ। तर उनीहरूको बुझाइ र परमेश्वरको वचनको शिक्षा फरक छ। उनीहरूलाई चाहिँ यो दिने सम्बन्धमा कसरी सिकाउँछ भने नि, लोभमा पार्न, पासोमा पार्न, खोचे थापेको जस्तो गरिकन सिकाउँछ। परमेश्वरलाई तपाईँले जति सक्यो नगद जिन्सी धन पैसा सम्पत्ति दिनुहुन्छ, अनि त्यसले चाहिँ त्यति नै तपाईँको धन सम्पत्ति पनि परमेश्वरले तपाईँलाई दिनको निम्ति करमा पार्छ भन्ने कुरा उनीहरूले सिकाउँछ। अनि यो चाहिँ गलत कुरा हो। त्यस कारणले धन सम्पत्ति पाउनको निम्ति परमेश्वरलाई दिने हो भन्ने कुरा उनीहरूले सिकाउँछन्, यो गलत हो। परमेश्वरको सेवा हामीले दशांश भेटीहरू किन दिन्छौँ भन्दा परमेश्वरबाट फिर्ता सम्पत्ति पाउनलाई होइन, अझ धेरै सम्पत्ति कमाउनलाई होइन, परमेश्वरलाई हामीलाई धेरै धन सम्पत्ति दिन करमा पार्नलाई होइन। हामीले किन दिन्छौँ रे? यहाँ तीनवटा कारण परमेश्वरको वचन अनुसार। यो पहिलो माथिको अक्षर चाहिँ उनीहरूले गलत कुरा सिकाउँछ भन्ने हो। अनि तलको तीनवटा कारण चाहिँ हामीले चाहिँ किन दिएको त भन्दाखेरि परमेश्वरबाट धन सम्पत्ति फिर्ता पाउनको निम्ति, क्षतिपूर्ति पाउनको निम्ति हामीले परमेश्वरलाई दिने होइन। त्यो नियत, त्यो मनसा, त्यो इच्छाले दिने होइन। हामीले चाहिँ परमेश्वरलाई दशांश भेटी लगायत अरू विभिन्न सेवकाईको निम्ति आवश्यक रुपियाँ खर्चहरू, नगद जिन्सीहरू हामी परमेश्वरलाई किन दिन्छौँ त भन्दा पहिलो कारण हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यस कारणले परमेश्वरलाई दिन्छौँ, हो कि होइन? हामी परमेश्वरलाई प्रेम गर्छौँ। जसलाई माया प्रेम गर्छ उसको निम्ति जे पनि दिन तयार छ, हो कि होइन? यहाँसम्म कि जीवन शरीर पनि दिन्छ। प्रेममा त्यत्रो ठुलो कुरा। हामीले प्रेम गरेको कारणले दिएका हौँ, उहाँप्रति धन्यवादी भएको कारणले हामीले दिएका हौँ। किनभने उहाँले प्रेम गर्नुभयो, उहाँद्वारा हामी प्रेम गर्न लायक योग्यका थिएनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यस कारण हामीले पनि उहाँलाई प्रेम गरेका छौँ। अब म उहाँलाई प्रेम गर्छु भन्ने कुरा कसरी मैले देखाउन त भन्दा मसँग भएको नगद जिन्सी जे जति छ म परमेश्वरको सेवाको निम्ति प्रेम साथ दिन्छु। त्यो हो दृष्टिकोण, बाइबलले सिकाउने त्यो हो, प्रेम हो। दोस्रो कारण हामीले किन परमेश्वरको निम्ति यसरी दिएको त भन्दाखेरि परमेश्वरको वचनमा सिकाइएको छ, यो वचनको शिक्षा हो। त्यसकारण वचनप्रति आज्ञाकारी हुनको निम्ति हामी दिन्छौँ। कुरा बुझ्नुभयो कि भएन? हामीले किन दिन्छौँ रे? वचनप्रति आज्ञाकारी हुनको निम्ति हामी दिन्छौँ। अनि तेस्रो कारण दशांश भेटी लगायत हाम्रो विभिन्न खालको सेवकाईको लागि, विभिन्न कार्यक्रमहरूको लागि तपाईँले दिइराख्नु भएको छ, तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। तर परमेश्वरबाट अझ धेरै सम्पत्ति फिर्ता पाउनुको लागि दिने होइन। पहिलो कुरा प्रेमको कारणले दिने, दोस्रो कुरा उहाँको वचनमा सिकाइएको छ, त्यसकारण हामी उहाँको वचनप्रति आज्ञाकारी हुनको लागि दिने हो। तेस्रो कुरा मण्डलीमा भइराखेको परमेश्वरको सेवा, परमेश्वरको राज्यको वृद्धि विस्तार जो छ, यसमा मेरो पनि जिम्मेवारी छ, मेरो पनि दायित्व छ, मैले पनि सहयोग गर्नुपर्छ। हो, त्यो हृदयले दिने हो। कुरा बुझ्नुभयो कि भएन? परमेश्वरले मैले जति दिएँ त्योभन्दा बढी मलाई सम्पत्ति परमेश्वरले फर्काएर दिनुहुन्छ भन्ने लोभले, त्यो खालको नियत र मनसाले दिने होइन। यो चाहिँ कन्जुस मानसिकताको परिणाम हो। त्यसकारण यस्तो खालको गलत कुराबाट, शिक्षाबाट हामी जोगिनुपर्छ। अब चौथो कुरा, उनीहरूले कुन चाहिँ कुरालाई गलत व्याख्या गरेर सिकाउँ। मैले 14 पद पनि पढ्ने भनेको थिएँ, यो 14 पद पनि मैले तपाईँलाई पढेर सुनाउनु पर्छ। दोस्रो कोरिन्थी 8:14 यसरी लेखिएको छ, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिमीहरूको अभाव पुरा होस् र तिमीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरिदेओस्, यसरी सबैमा समानता होस्। अब यहाँनिर यो गलत व्याख्या चाहिँ के हुन्छ त भन्दाखेरि हामीले उनीहरूको सिद्धान्त के हो भन्दा एकले अर्कालाई धनी बनाउन पर्छ, त्यो गलत हो। हामीले बुझ्नुपर्ने एकले अर्कालाई परमेश्वरमा इमान्दार बनाउनु पर्छ, आत्मिक बनाउनु पर्छ, परमेश्वरमा नजिक बनाउनु पर्छ, परिश्रमी बनाउनु पर्छ, मेहनती बनाउनु पर्छ, इमान्दार बनाउनु पर्छ, परमेश्वरको सेवा गर्ने बनाउनु पर्छ। अनि ऊ आफै कमाएर धनी भइहाल्छ नि, हो कि होइन?
त्यसकारण एक र अर्कालाई धनी बनाउनको निम्ति पैसा दिएर कोही पनि धनी हुँदैन, अनि यो बानी पनि गलत हो, हो कि होइन? किन तपाईँले बिना कारण कसैलाई रकम दिनुहुन्छ भने त्यो पाउने मान्छे झन् अल्छी हुन्छ, हो कि होइन? किन म त पाउँछु भन्ने मनसाय हुन्छ, उसको मन त्यस्तो हुन्छ, त्यसकारण केही पनि गर्दैन, त्यसकारण गलत हो। अब चौथो कुरा, चौथो गलत सिद्धान्त चाहिँ के छ त हामी होसियारी हुनुपर्ने भन्दाखेरि विश्वास धन सम्पत्तिले सम्पन्न बन्न। अब यो उनीहरूको विश्वासको परिभाषा राम्रोसँग सुन्नुहोस् है, हाँस उठ्दो छ यहाँ, हाँस उठ्दो कुरा छ। तपाईँले राम्रोसँग यो चौथो कुरा बुझ्नुभयो भने बेसरी मनमनमा हाँस्नुहुन्छ, घरमा गएर सुत्ने बेला नि हाँस उठ्छ तपाईँलाई यो बुझ्नुभयो भने। यो कस्तो कुरा छ भने विश्वास के हो त? यो चाँडै सम्पत्ति कमाउन धनी हुनुपर्छ, विश्वासी हुनु भनेकै धनी हुनु हो, धनी भएन भने त्यो विश्वासी होइन, पाप छ, त्यो पापको सजाय भनेर सिकाउनेहरूले विश्वासको परिभाषा उनीहरूले कसरी लगाउँछ त भन्दा विश्वास धन सम्पत्तिले सम्पन्न बन्न आफैले उत्पादन गर्ने अथवा बढाउने आत्मिक शक्ति हो। यो चाहिँ डरलाग्दो गलत व्याख्या हो विश्वासको। यहाँनिर के भनिएको छ त भन्दा विश्वास चाहिँ आफैले आफ्नो मनमा उत्पादन गर्ने कुरा हो रे, आफैले बनाउने कुरा हो रे। अनि त्यो विश्वासले के गर्नुपर्छ रे, के गरेको हुन्छ रे, तपाईँलाई धनी बनाएकै हुनुपर्छ रे। यो चाहिँ रुपियाँ पैसाले धनी कुरा बुझ्नु, अनि यो चाहिँ गलत कुरा हो, यसलाई राम्रोसँग हामीले बुझ्नुपर्छ। विश्वास कहिले पनि हामीले उत्पादन गर्ने कुरा होइन, कुरा बुझ्नु हो। तर यहाँ उनीहरूले के भन्छन् भने विश्वास धन सम्पत्तिले सम्पन्न बन्न आफैले उत्पादन गर्ने कुरा हो भनेर सिकाउँछ। हामी आफैले भित्रैदेखि त्यो विश्वास बनाएर ल्याउनुपर्छ, म धनी हुनुपर्छ, म क्रिस्चियन भएँ, अब म धनी हुनुपर्छ, सम्पन्न हुनुपर्छ भनेर विश्वास चाहिँ धनी हुनको लागि चलाउने एउटा हतियार जस्तो हो। अनि त्यो आफैले बनाउने कुरा हो, आफूभित्रैबाट उत्पादन हुने कुरा हो, विश्वास तपाईँ भित्रैबाट आउने कुरा हो भन्ने कुरा लेखिएको छ। तर हिब्रू 12:2 चाहिँ के भन्छ हेर्नुहोस् त, यसको ठ्याक्कै उल्टा, हामी हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने कसलाई हेरौँ? येशूलाई हेरौँ। यहाँ दुईवटा कुरा छ। विश्वास सुरु कसबाट हुन्छ रे? येशूबाट हुन्छ। अनि विश्वासको पुरा कसबाट हुन्छ रे? येशूबाटै हुन्छ। तर यहाँ उनीहरूले गलत कुरा के सिकाएको छ रे? हामी आफ्नै मनभित्रबाट विश्वास उत्पादन गर्नुपर्छ, अनि त्यस्तो खालको विश्वासले तपाईँलाई धनी बनाएकै हुनुपर्छ। यो झुटो शिक्षा हो, यो गलत कुरा हो। त्यस कारणले विश्वास चाहिँ तपाईँको दिमागबाट, यो नानीहरू सम्हालिदिनुहोस् त कृपया, यो हुँदैन है, यो गलत छ, आफ्नो आफ्नो नानीहरू सम्हालिदिनुहोस्। विश्वास कहिले पनि दिमागबाट निस्किने कुरा होइन, कुरा बुझ्नु हो। विश्वास कहिले पनि मस्तिष्कबाट आउने कुरा होइन। विश्वास कहाँबाट आउनुपर्छ रे? हृदयबाट आउनुपर्ने कुरा हो। तपाईँले यो पहिलो कोरिन्थी 12 अध्यायको 2 पदमा पढ्नुभयो भने पनि त्यस्तै लेखिएको छ, जसले हृदयदेखि येशूलाई प्रभु हो भन्न सक्दैन उसको भित्र हृदयमा विश्वास हुँदैन भनेर लेखिएको छ। त्यस कारण यो गलत व्याख्याबाट होसियार हुनुहोस्। अब पाँचौँ गलत व्याख्या चाहिँ हामी सावधान हुनुपर्ने, हामी तपाईँ होसियार हुनुपर्ने र तपाईँले अरूलाई पनि होसियारी गर्नुपर्ने पाँचौँ गलत, परमेश्वरको वचनलाई गलत तरिकाले व्याख्या कसरी गरेको छ त भन्दा अब प्रार्थनाको सम्बन्धमा चौथो कुरा विश्वासको सम्बन्धमा थियो, अब पाँचौँ कुरा चाहिँ प्रार्थनाको सम्बन्धमा छ। अब प्रार्थनाको सम्बन्धमा चाहिँ के भन्छ त भन्दाखेरि प्रार्थना यस्तो खालको हतियार हो रे, प्रार्थना यस्तो खालको माध्यम हो रे, तपाईँले परमेश्वरलाई तपाईँलाई धनी बनाउनको निम्ति करमा पार्ने माध्यम हो रे प्रार्थना। यो गलत हो कि होइन? परमेश्वरको वचनको उल्टो व्याख्या, गलत व्याख्या हो। उनीहरूको लागि विश्वास भनेको त्यो होइन, हामीले पढ्यौँ आफ्नै मनले उत्पादन गर्ने बनाउने कुरा हो। अनि अहिले पाँचौँ गलत व्याख्या चाहिँ के छ अरे? प्रार्थना चाहिँ परमेश्वर मलाई तपाईँले धनी बनाउनै पर्छ भनेर परमेश्वरलाई तपाईँलाई धनी बनाउनको निम्ति करमा पार्ने माध्यम हो। त्यो हो प्रार्थना। यदि प्रार्थना यस्तो हो भने त्यो प्रार्थना प्रार्थनै होइन। प्रार्थनामा परमेश्वर प्रार्थनाको, हाम्रो प्रार्थनाको वरिपरि हाम्रो प्रार्थनाको माझमा परमेश्वर हुनुपर्छ।
उहाँको वचन हुनुपर्छ। आमेन। यो हो हामीले बुझ्नुपर्ने। तर यहाँ चाहिँ प्रार्थना के को वरिपरि घुमाइएको छ? यो पाँचौँ कुरा अनुसार धन सम्पत्तिको वरिपरि घुमाइएको छ। परमेश्वरलाई पनि करमा पार्ने माध्यम अरे। त्यस कारणले परमेश्वरलाई तपाईँ हामीले कहिले पनि कुनै पनि कुराको निम्ति करमा पार्न सक्दैनौँ। हामीसँग त्यो हैसियत अधिकार छैन। त्यस कारणले प्रार्थना जहिले पनि परमेश्वर र उहाँको वचनको वरिपरि घुमेको हुनुपर्छ। त्यस कारणले याकूब 4:3 पदमा परमेश्वरको वचनमा के लेखिएको छ त भन्दा, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई कसरी माग्छौ रे? बेठिकसँग माग्छौ। यो नियतै ठिक भएन, यो मनसाय नै ठिक भएन, यो उद्देश्य नै ठिक भएन, अनि कहाँ प्रार्थनाको जवाब आउँछ? आउँछ? त्यस कारण याकूबले के भन्छ अरे, तिमीहरूले गरेको प्रार्थना नै ठिक छैन, किनभने प्रार्थनाको मनसाय नै ठिक छैन, प्रार्थनाको नियत नै ठिक छैन। त्यस कारणले तिमीहरूले गरेको प्रार्थनाको उत्तर तिमीहरू पाउँदैनौ, किनभने मनसाय नियत नै ठिक छैन। त्यस कारणले हाम्रो प्रार्थना चाहिँ दुईवटा कुरामा वरिपरि घुमेको हुनुपर्छ। परमेश्वरको वरिपरि, मतलब परमेश्वरको इच्छाभित्र हुनुपर्छ, परमेश्वरको वचनको शिक्षा सिद्धान्तभित्र प्रार्थना बसेर हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरा हो। अब छैठौँ, यो डरलाग्दो सिद्धान्तबाट होस गर्नुहोस्। अब छैठौँ तथा अन्तिम कुरा हामीहरू हेर्दैछौँ, अनि यो चाहिँ सबैभन्दा खतरनाक छ। यो अहिलेसम्म तपाईँले सुन्नुभएकाहरूमध्ये यो उनीहरूले सिकाउने सबैभन्दा खतरनाक सिद्धान्त हो यो। एकदम होसियारी भएर सुन्नुहोस्। सबै कुरा डिटेल म अहिले तपाईँलाई बताउन बुझाउन अलिकति गाह्रो पर्छ, 12:30 करिब करिब हुन लागिसक्यो। त्यस कारण म थोरै रूपमा सतही रूपमा बताउँछु र तपाईँहरू कसैलाई यसको बारेमा राम्रोसँग, यो अलिकति लामो कुरा पनि छ, राम्रोसँग तपाईँले बुझ्न पर्छ। र यो बुझ्नको लागि हामी कुनै समयमा तपाईँको घरेलु सङ्गतिमा अगुवाहरूसँग पनि सोध्न सक्नुहुन्छ। यो डरलाग्दो कुरा हो। अब यो परमेश्वरको वचनमा एफिसी 2 अध्यायको 19 देखि 22 को पहिलो खण्डलाई, यहाँ 19 देखि 22 छ, 19, 20, 21, 22 चारवटा पद छ। यहाँ अब राम्रोसँग सुन्नुहोस् है, यहाँ नहेर्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् अनि त्यहाँ हेर्नुहोस्। यहाँ चारवटा पद छ। यो चारवटा पद मध्ये 19 र 20 को गलत व्याख्या गर्छन्, एकदमै डरलाग्दो गलत छ, सुन्नुहोस्। अनि 21 र 20 पढ्दै पढ्दैन। यो विषयमा कुरा गर्दा उनीहरू 19 र 20 पढेर तपाईँलाई बुझाउँछन्, तर 21 र 22 पढ्दै पढ्दैन, किनभने उनीहरूको बुझाइमा 19 र 20 21 र 22 काटेको छ भन्छ। यहाँ अलिकति हिसाब किताब छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यहाँनिर तपाईँले राम्रोसँग पढ्नुभयो भने परमेश्वरको मण्डलीको जग दुईवटा समूहलाई बताएको छ। के के छ? के के छ? प्रेरित र अगमवक्ता भनिएको छ, हो कि होइन? हो, मण्डलीको जग। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना अथवा मण्डली भनेको त्यो मण्डली चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। र अनि त्यसपछिको तल चाहिँ उनीहरू पर्दैन। अब सुन्नुहोस्, यसको एकदमै डरलाग्दो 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 व्याख्या छ। अब यहाँनिर पावलले एफिससको मण्डलीका विश्वासीहरूलाई भन्न खोजेको, भन्दै गरेको कुरा चाहिँ वास्तवमा के हो भने, यो प्रेरित भनेको नयाँ नियमका 27वटा पुस्तक भनेको, मत्तीदेखि प्रकाशसम्म भनेको प्रेरित भनेको कुरा बुझ्नुभयो? यसको हामीले बुझ्नुपर्ने। अनि यो अगमवक्ता भनेको पुरानो नियमका पुस्तकहरू, पुरानो नियमका शिक्षाहरू भनिएको हो। त्यसकारण प्रभु येशू ख्रीष्ट जुन मण्डलीको शिर देह हुनुहुन्छ, जुन मण्डली वचन अनुसार स्थापित र सञ्चालित छ, त्यो मण्डलीको जग चाहिँ पूर्ण रूपमा बाइबल हुनुपर्छ भनेको यो सिधा छोटकरीमा भन्ने हो भने ऊ मण्डलीको जग चाहिँ बाइबल हुनुपर्छ। परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा सिकाइए अनुसार मण्डली बनिँदै बढ्दै काम गर्दै अगाडि बढ्नुपर्छ भनेको हो। नयाँ नियमको शिक्षा अनुसार अगाडि बढ्नुपर्छ र पुरानो नियमको शिक्षा अनुसार अगाडि बढ्नुपर्छ भनिएको हो। पावलले यो भनेको हो यहाँनिर। तर यसको डरलाग्दो अपव्याख्या, गलत व्याख्या चाहिँ कसरी गरेको छ त भन्दाखेरि, अब म नाम लिन्न, नाम लिँदाखेरि गलत हुन्छ, त्यसकारण नाम नलिकन म तपाईँलाई बताउँछु, तपाईँ आफै बुझ्नुहुन्छ। बेसार भनेपछि पहेँलो हुन्छ। अब यहाँनिर उनीहरूले यो गलत झुटो शिक्षा सिकाउनेहरूले के भन्छ त भन्दा, प्रेरित भनेको फलाना हो, मान्छेलाई प्रेरित बनाएको छ। हुन त मान्छे प्रभुको सुसमाचार सुनाएर मण्डली स्थापना, के अरे सुसमाचार सुनाएर धेरै मान्छेलाई प्रभुमा ल्याएर सङ्गति सुरु गर्ने, मण्डली सुरु गर्नेलाई पनि साङ्केतिक रूपमा नयाँ नियमको भाषामा प्रेरित भनेर हामीले बुझ्न पर्छ। यो वचन अनुसारको शिक्षा हो। तर यहाँनिरको सावधान भएर तपाईँले मैले बुझ्नुपर्ने गलत व्याख्या चाहिँ के छ त भन्नुहुन्छ भने, फलाना चाहिँ प्रेरित हो, त्यसकारण मण्डली चाहिँ उसले भने अनुसार चल्न पर्छ, अनि फलाना चाहिँ अगमवक्ता हो र मण्डली चाहिँ उसले भनेको अनुसार चल्न पर्छ भनेर तीनजना मान्छेलाई देखाउँछ। अनि त्यो तीनजना मध्ये एकजना के अरे दुईजना प्रेरित छ र एकजना अगमवक्ता छ। अनि उनीहरूले सिधै उनीहरूको समूहमा जानेहरूलाई चाहिँ के सिकाउँछ भने, उहाँहरू तीनजना चाहिँ मण्डलीको जग हो, फलाना दुईजना अगमवक्ता हो र फलाना एकजना के अरे प्रेरित हो। त्यस कारणले मण्डली चाहिँ उनीहरूले भने अनुसार चल्नुपर्छ, किनभने हाम्रो मण्डलीको जग चाहिँ यी तीनजना हुन् भनेर ती मान्छेहरूलाई देखाएर सिकाउँछन्। अनि उनीहरूले भने अनुसार मण्डली चल्नुपर्छ र उनीहरूले आशीर्वाद दियो भने मण्डलीले आशिष पाउँछ र उनीहरूले आशीर्वाद दिएन भने मण्डलीले आशिष पाउँदैन, किनभने मण्डलीमा आउने आशिष उनीहरूद्वारा मात्रै बाहिर आउँछ भनेर गलत कुरा सिकाउँछ। यो एउटा डरलाग्दो कुरा हो। बुझ्नु भएको छ कि छैन? बुझ्नु भएन भने पछि सोध्नुहोस्। यो असाध्यै होस गर्नुपर्ने एकदम डरलाग्दो कुरा हो। तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल चाहिँ परमेश्वरको मण्डलीको जग हुनुपर्छ। आमेन। बाइबल धर्मशास्त्रको शिक्षा चाहिँ मण्डलीको जग हो। अहिले संसारमा भएको उद्धार पाएका पापीहरू कोही पनि मण्डलीको जग हुन सक्दैन। सबै खालका विश्वासीहरू उद्धार पाएका बचाइएका पापीहरू मात्रै हुन्। यो परमेश्वरको वचनको शिक्षा हो। सजाय भोग्न नपरेका पापीहरू। हामीसँग अझै पनि पापी स्वभाव छ, छ कि छैन? पापको सजायबाट मुक्ति पायौँ, उद्धार पायौँ, नरकमा जानु पर्दैन। तर संसार छोडेर परमेश्वरको घरमा नजाउन्जेलसम्म हामी सबैसँग पापको स्वभाव छँदैछ। त्यस्तो मान्छे मण्डलीको जग हुन सक्छ? सेवक हुन सक्छ, तर मण्डलीको जग हुन सक्दैन। अनि यो गलत कुरा हो, यो गलत कुरा हो। अनि कुनै निश्चित तोकिएको मान्छेको नामले मात्रै मण्डलीमा आशिष आउँछ, त्यस बाहेक अरू माध्यम, अरू तरिका, अरू व्यक्ति मण्डलीमा आशिष ल्याउने अरू व्यक्ति, अरू तरिका, अरू कोही पनि छैन भनेर सिकाउनु अर्को डरलाग्दो कुरा हो। परमेश्वरको वचनको, बाइबल धर्मशास्त्रको शिक्षाको विपरीत कुरा हो यो। त्यसकारण यस्ता खालका कुराहरूबाट तपाईँ हामी यो मण्डली सचेत हुनुपर्छ, होसियार हुनुपर्छ, अत्यन्तै सचेत हुनुपर्छ र अत्यन्तै होस गर्नुपर्छ। अब म तपाईँलाई दुईटा कुरा लास्टमा भनेर अलिकति समय बढी गयो, तैपनि 2-3 मिनट थप लिन्छु म, अनि हामी प्रार्थना गर्छौँ। अब हामीहरूले यो कुरा बुझ्यौँ कि परमेश्वरको वचनमा हामी स्थिर भएर बलियोसँग अगाडि बढ्नुपर्छ र त्यसभन्दा बाहिरको कुरा सुन्न पर्ने कुराहरू धेरै आउँछन्। अनि अस्ति गएको हप्तामा पनि हामी हेर्दै थियौँ, यो चाहिँ अन्तका दिनका लक्षण सङ्केतहरू हुन्। भड्काउने, बराल्ने, बिच्किने र यसरी यता र उता छलछाम गर्ने विश्वासीको भेष धारण गरेर धेरै खालका ब्वाँसोहरू आउँछन् भनेर परमेश्वरको वचनमा तपाईँ मलाई सचेत तुल्याउन भनिएकै छ। अनि यस्तो अवस्था अहिले चर्को रूपमा आइरहेको कारणले हाम्रो दायित्व कर्तव्य हजुरहरू सबैलाई परमेश्वरमा उहाँको वचन अनुसार आफू जन्मेर हुर्केको मण्डलीमा बलियोसँग स्थिर बनाएर राख्ने चाहिँ हाम्रो दायित्व कर्तव्य हो भने तपाईँहरू एक एकजना सबैको दायित्व कर्तव्य पनि तपाईँहरूले चिनेको हाम्रो मण्डलीको विश्वासी लगायत अरू मण्डलीको विश्वासीहरूलाई पनि परमेश्वर र उहाँको वचनको सही शिक्षा सिद्धान्तमा स्थिर राखेर राख्नको निम्ति सहायता मद्दत गर्ने चाहिँ गर्नु पनि तपाईँहरू सबैको दायित्व र कर्तव्य जिम्मेवारी हो। यो परमेश्वरले तपाईँ अनि मलाई जिम्मा दिनुभएको छ। अब यो कुरा किन सिक्नु परेको त भन्दाखेरि एउटा उदाहरण तपाईँलाई म बताउँछु। जब कुनै पनि व्यक्तिले विष पिउँछ, मरेको छैन, विष पियो, बिख खायो, तर मरेको छैन भने उसलाई के गर्छ? कसैलाई थाहा छ उसलाई के गर्छ? गाउँठाउँमा, सहर बजारमा अस्पताल लैजान्छ। गाउँठाउँमा के गर्छ? हजुर, हो, बाक्लो साबुन पानी बनाएर मुख च्यातेर खुवाइदिन्छ, साबुन पानी पिलाइदिन्छ। अनि साबुन पानी पिलाएपछि के गर्छ उसले? बान्ता गर्छ, सबै ओकलेर ल्याउँछ त्यो अघि खाएर। कुरा बुझ्नु हो? यो खालको परमेश्वरको वचनको शिक्षा पनि यसैको लागि हो। अब बुझ्नुभयो के हो भनेर? कुरा बुझ्नु? यो खालको आजको परमेश्वरको वचनको शिक्षा पनि यसै उद्देश्यको लागि हो। अब हामी आज प्रार्थना गरौँ। हामी मण्डली एउटै परिवार हौँ अनि सबैको चासो चिन्ता हामी सबैसँग हुनुपर्छ। त्यसकारण हामीबाट बहकिएर भड्किएर जानुभएको परिवारहरूको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको विरुद्धमा रिस राख्ने छैनौँ, उहाँहरूको विरुद्धमा हामी गलत कुरा गरी हिँड्ने छैनौँ, उहाँहरूको बदनाम र बेइज्जत गरेर हिँड्ने छैनौँ, उहाँहरूलाई शत्रु ठान्ने छैनौँ, तर उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। र उहाँहरू, मैले धेरै ठाउँमा सुनेको छु, धेरै ठाउँमा सुनिसकेँ यो कुरा आएदेखि, यसरी जान्छन् अरे, सबै कुरा उनीहरूको थाहा नभएसम्म, अनि सबै कुरा थाहा भएपछि फेरि फर्केर आउँछन् अरे। धेरै भएको छ अरे नेपालमा यसो, धेरै भएको छ अरे, धेरै भइरहेछ अरे। त्यस कारणले म आज मण्डलीलाई के अनुरोध गर्दैछु भने उहाँहरू पनि फर्केर आउनुहुनेछ। हामी मन र हात खोलेर स्वागत गर्न तयार भएर बसौँ। शत्रु भएर व्यवहार नगरौँ, गलत व्यवहार पनि नगरौँ। परमेश्वरले सही कुराले आफ्नो समयमा ठिकसँग खोलेर देखाइदिनु हुनेछ अनि आफै पछ्ताव गरेर आफ्नो आफू जन्मेको घर गुण बगाल गोठमा फर्केर आउँदाखेरि हामीले स्वागत गर्नुपर्छ। ठिक छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ आफै तयार हुनुहोस् र तपाईँले आफै आफै सम्हालिनुहोस् र त्यसपछि अरू सबै यस्तो खालको गलत प्रभावमा परेकाहरूलाई सम्हाल्ने दायित्व, कर्तव्य, जिम्मेवारी तपाईँको पनि हो। त्यसकारण आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरेर अन्त गरौँ। हे हाम्रा पवित्र जीवित महिमाका परमेश्वर पिता, हामी तपाईँको चरण